आज अत्यन्त सकारात्मक कुरा र राम्रा कुरा गर्नुभयो तपाईँले, हैन। आज त्यसै पनि यो चैत्र नवरात्र चलिरहेको छ, हैन। चैत्र नवरात्र भनेको 9 दिन भगवतीको उपासना गरेर आज चाहिँ तपाईँको आशीर्वाद लिने दिन हो यो। अनि यहाँ दुईटा पर्व जोडिएका छन् आज। एक त नवरथाको नवमीको दिन, पहिले सुरु सुरुमा दसैँ मानिन्थ्यो। अब यो अलिक अभाव भएर उता तपाईँको चाहिँ असोजमा दसैँ मान्न थालियो भने यो दुईटा पक्ष जोडिए यसपालि। र एक त नवरथाका 9 दिनको उपासना गरेर आज आशीर्वाद लिने दिन एक मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन, आज जन्मतिथि, आज राम चाहिँ तपाईँको जन्मिनु भएको। अब राम राज्य भन्ने चलन छ, सुनेको होला भाइहरूले पनि। भनेपछि यो राम राज्यको दिन नै पारेर आज बालेनले शपथ लिँदै हुनुहुन्छ। अब धेरै प्रकारका बेलाहरू हुन्छन्। अब बिहान यो अहोरात्र भन्छ ज्योतिष विज्ञानमा, भनेको तपाईँको चाहिँ 24 घन्टालाई अहोरात्र 60 घडी भनिन्छ। त्यो आधारले 12 बजेर 34 मिनटमा चाहिँ अत्यन्त राम्रो र शुभ मुहूर्त भएको कारणले त्यो दिन, त्यो बेला, त्यो समय गरेका जे पनि कामहरू दीर्घकालीन र सफलता प्राप्त गर्ने खालको हुन्छन् भनेरै 12 बजेर 34 मिनट चाहिँ एक प्रकारको शुभ बेला भएकाले त्यो बेला उहाँहरूले चुनेको। अब 108 भन्ने बित्तिकै जपमाला जस्तै जे पनि कार्य गर्नुभन्दा 108 भनेको चाहिँ पूर्ण भयो भन्ने अर्थ लाग्छ, हैन। अनि त्यसले गर्दा 108 ब्राह्मणले स्वस्ति वाचन भनेको चाहिँ मङ्गल वाचन गर्ने, तपाईँको मङ्गल होस्, तपाईँको जय होस्, तपाईँले गरेका काम सफल हुन्, तपाईँले गरेका कार्यहरू सफल हुन् भनेर ईश्वरको प्रार्थना र आशीर्वाद दिनलाई 108 ब्राह्मणद्वारा चाहिँ स्वस्ति वाचन गराएको हो। शङ्खघोष भनेको चाहिँ तपाईँको के छ भन्दा कुनै पनि विघ्न बाधाहरू नआउन्, परपर तर्सिएर परपर भागुन् भन्नका लागि शङ्खघोष गरे। शङ्खचूड नाम गरेको राक्षस त्यसलाई मारेर शङ्ख चाहिँ तपाईँको पञ्चजन्य शङ्ख कृष्णले लिएको शङ्ख कृष्णले पहिलोचोटि बजाएको पञ्चजन्यम ऋषिकेशो देवदत्तो धनञ्जय भनेर गीतामा श्लोकै छ। त्यसले गर्दा शङ्खघोष गर्नु भनेको शुभ कार्य, विभिन्न खालका विकारहरूलाई परपर हटाएर शुभ समय र शुभ बेला पार्नलाई चाहिँ अथवा एक प्रकारको उद्घोष गर्नलाई, एक प्रकारको गर्जन गर्नलाई, एक प्रकारको युद्ध आरम्भ गर्नलाई, एक प्रकारको तपाईँको चाहिँ प्रारम्भ गर्नलाई शुभ कार्य। अब देशै चलाउनु भनेको त अत्यन्त ठुलो सङ्घर्ष हो, युद्ध हो। त्यो युद्धको सफलता प्राप्त हेतु चाहिँ शङ्खघोष गर्ने चलन परम्परा रहिरहेको छ। पक्कै शुभ हुनुपर्छ, किनकि तिथि, बार, नक्षत्र, योगकरण 5 प्रकारका योगहरू हुन्छन् हरेक दिन, हैन। त्यो 5 प्रकारका योगलाई मिलाएर गरेको असारमा धान रोपेको बेला शुभ बेला हो। प्रकृतिले नै असार साउन धान रोप्ने बेला भन्छ। जस्तै धान रोप्दाखेरि त्यो बेलाको धान कति फल्छ, पक्कै पनि पानी परोस् नपरोस् प्रकृतिले पानी पनि पार्छ पक्कै पनि भने जस्तै यो पनि बार बेलाहरू मिलाएर गरेका कामहरू दीर्घकालीन र टिकाउ खालका र त्यसको परिणाम चाहिँ राम्रो देखिन्छ। त्यही भएर यी तिथि पर्वहरू हेराएर गर्नुपर्छ भन्ने शास्त्रीय परम्परा, मान्यता र विश्वास रहेको। देशको प्रगति होस्, उन्नति होस् र सरकार पनि बालेनले राम्ररी हाँकुन् भन्ने हाम्रो पनि ध्येय रहेको छ। तपाईँलाई पनि धन्यवाद।